एकदम माया गर्थ्यौँ। मेरो नि घरमा श्रीमती र बच्चा छ। मेरो गर्लफ्रेन्डको पनि यही सोसियल मिडियाबाट अनलाइनबाट भेटेको गर्लफ्रेन्डको चाहिँ नि भनौँ, उसको नि बुढा छ, बच्चा छ, हामी एकदम मिल्ने साथी थियो। तर उसको विदेशमा थियो बुढा अथवा बाहिर थियो, अहिले घरमा आएपछि त मलाई ब्लक गर्यो। तर मसँग हाम्रो कन्भर्सेसनको अथवा फोटोहरू यताउता छ। म त त्यो उसको बुढालाई भनिदिउँ र उसको बिगारिदिउँ जस्तो लाग्छ, मलाई अचानक रूपमा ब्लक गर्न पाइन्छ भनेर प्रश्न आइरहेको हुन्छ कि। अथवा अर्को चाहिँ उसको मलाई छोडी अर्को बोयफ्रेन्ड भेट्टाइछ अथवा पहिला केही बोयफ्रेन्डसँग प्याचअप भयो अनि मलाई ब्लक हानिदिए भनेपछि त्यसको चाहिँ मलाई त्यस्तो धोका दिन पाइन्छ त्यसले। अनि तपाईँको बच्चा छोराछोरी छ भने होइन त बुढी भने, मेरो बुढीसँग कुरै मिल्दैन के, अनि कसले हुर्काइरहेछ, बुढीले नै हुर्काइरहेछ, अनि अड्कलेर पैसा पठाइरहेको छु होइन, अथवा यस्तै छ, कुरै बुझ्दैन, खालि झगडा गर्छ यताउता हुन्छ। अनि तपाईँले धोका दिइरहेको हुनुहुन्थ्यो र तपाईँलाई पनि अर्को कसैले धोका दिने मान्छेले पनि तपाईँलाई धोका दियो भनेर तपाईँलाई यस्तो भनेर कम्प्लेन गरे भनेर सोध्छु कि म चाहिँ। अँ भन्नुहुन्छ। अनि साफ झपार्छु म चाहिँ है। त्यो आफ्नो मनलाई के रमाइलो मात्र मनोरञ्जन मात्रै हो जीवन भनेको, आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो, गर्न हुने गर्न नहुने कुरा कोही अर्को मान्छे हालेर भन्दैन। तपाईँको आफूभित्र नै सीमा निर्धारण गरी यो कुरा गर्न ठिक हो, यो कुरा गर्न ठिक होइन, यो कुरा गर्दाखेरि चाहिँ यो चाहिँ परिणाम हुन्छ, यो कुरा गर्न हुँदैन, यो कुरा गर्नुपर्छ, मैले के गरिरहेको छु, मैले आफैले कसरी आफूलाई खुसी बनाइरहेको छु अर्को मान्छेमाथि, त्यसरी चाहिँ नि त्यो नियतलाई नै मैले चाहिँ नि अनि मजासँग झपारिदिन्छु नि, भाग्नुहुन्छ कि। यस्तो आइरहेको हुन्छ प्रश्नहरू के केटाहरूलाई भनौँ अथवा भनौँ न 40 वर्षको हुन्छ, 21-22 वर्षको केटी लिएर हिँडिरहेको हुन्छ। उनीहरूले चाहिँ अझ अर्को अगाडि मैले चाहिँ 21 वर्षको 20 वर्षको आफूभन्दा आधा उमेरको केटीलाई चाहिँ नि समय बिताइरहेको छु भनेर देखाउनु पनि फुर्तीको रूपमा देखाइरहेको पनि हुन्छन् कि कति समयमा हुन्छ नि। त्यो अरूले हेर्दाखेरि चाहिँ के देख्छन् थाहा छ, केटाले हेर्दाखेरि चाहिँ नि अब उसको फेरि त्यही सङ्गतको केटा हुन्छ, ए भनेपछि त्यतिसम्मको त हामीले पनि पाइँदो रहेछ पैसा भयो भने त कति पो पर्दो रहेछ त भने जस्तो गरेर मूल्याङ्कन गरेर सोचिरहेको हुन्छन्। यता केटीहरूले पनि ए यो यसलाई भेटाउनु त गाह्रो रहन्छ, यसलाई भनेपछि हामीले म्यानिपुलेट गर्न मिल्दो रहेछ, यससँग त हामीले नि पैसा झार्न मिल्दो रहेछ भनेर केटीहरूले सोचिरहेको हुन्छन् कि। त आधा उमेरको मान्छेलाई गर्ने भनेको बच्चालाई बिहा गरे जस्तो बच्चासँग नै हुन्छ नि, 18, 19 वर्षको बच्चाहरू, 20-21 वर्ष भनेको त 40 वर्षको लागि त आधा उमेरको बच्चै त हुन्छ नि होइन। भनाइको मतलब तपाईँकोलाई केले कुराले खुसी दिन्छ र तपाईँको भ्यालु भित्रदेखिको छ नि, तपाईँको मान्यता मूल्य चाहिँ केमा छ भन्ने कुरा हो क्या। मलाई धोका दिइरहेको छु अनि त्यही भएर मलाई पनि धोका दियो, मलाई अनि मलाई धोका त्यसले कसरी दिन मिल्ने भनेर आफ्नो छोरी आफ्नै छोरीलाई धोका दिएको चाहिँ मतलब हुँदैन कि फेरि। यसमा केही बोलिनँ, यति हो कुरो, आफै विचार गर्नु।